Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
दर्शकहरू, युवराज हिदेन्द्र देव शाह जुम्लामा भ्रमण गर्नुभएको दृश्य अहिले भाइरल भएको छ। आदरणीय दर्शकहरू, केही समय अगाडि उहाँ जुम्लामा हरेक विकास लिएर आउनुभएको थियो र जुम्लाका हरेक ठाउँहरू घुम्नुभएको थियो। यो दृश्य अहिले एकदमै भाइरल भएको छ। उहाँले भिडियो पनि बनाउनु भएको छ। कर्णाली र जुम्लाको बारेमा धेरै प्रचार प्रसार पनि गर्नुभएको छ। उहाँ केटिएसदेखि जुम्ला बजारदेखि जुम्लाका गाउँठाउँका र जुम्लाका चेलीबेटीहरूसँग र संसारकै अग्लो ठाउँमा फल्ने मार्सी धानको बारेमा पनि उल्लेख्य रूपमा उहाँले व्याख्या गर्नुभएको छ। अझै सुन्नुहोस् अगाडि जस्तोको तस्तै।
In my travels here, I learned about many things.
Nepali भाषाको जन्मस्थान पनि सिन्जै हो। जुम्ला भनेको अहिले स्याउले एकदमै पपुलर भएको अर्ग्यानिक स्याउ, त्यस्तै गरी मार्सी चामल। कर्णाली पर्यटन प्रवर्धनको लागि एकदमै राम्रो ठाउँ हो। रारा क्षेत्र, त्यस्तै गरी से फोक्सुन्डो।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। नमस्कार दर्शकहरू, म आरजे आदरणीय दर्शकहरू, आज मैले एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन यो दृश्य हो स्विजरल्यान्ड जस्तै विश्वकै एकदमै मनमोहक र सुन्दर दृश्य, जुन नेपालकै हो जुम्ला जिल्लामा। केही समय अगाडि जुम्ला जिल्लामा जुन हिमानी शाहदेखि लिएर हिदेन्द्र शाह र जुम्लाका सांसद ज्ञानेन्द्र शाही जुम्लाको विकास निकासको लागि जानुभएको थियो र जुम्ला अवलोकन पनि गर्नुभएको थियो। दर्शकहरू, युवराज हिदेन्द्र शाहले जुम्लामा विभिन्न ठाउँको भिडियो क्लिपहरू कैद गरेर र जुम्लाका चेलीबेटीहरूदेखि लिएर जुम्लाको मनमोहक दृश्य र जुम्लाको भौतिक, आर्थिक र सांस्कृतिक पर्यावरणदेखि जुम्लाका हरेक सम्भावनाहरू यसरी निहाल्नु भएको छ। उहाँले प्रचार प्रसार पनि गर्नुभएको छ। रारातालको दृश्यदेखि लिएर जुम्लाका हरेक सम्भावनालाई यसरी भिडियो मार्फत बोल्नुभएको छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ? युवराज हिदेन्द्र शाहको जुम्ला भ्रमणको बारेमा तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानललाई पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। भिडियोलाई सक्दो सेयर गर्नुहोला। अझै हेर्नुहोस् अगाडि दृश्य जस्ताको तस्तै।
ठाउँमा पर्ने कर्णाली राजमार्ग जुन पहिला राजाको पालाबाट सुरु भएको, अहिले अलिकति त्यसको रोड चाहिँ पक्की भयो भने चाहिँ कर्णाली क्षेत्रले एकदमै विकास र यो पर्यटनमा एकदमै फड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको हो। त्यसको उद्देश्य के भन्दा
सबै यो पुरानो भवन, पुरानो डिजाइनको छ नि यो। यो चाहिँ होस्टेलहरू पनि यहीँ एभाइलेबल छ।
लेकबाट नै हो त्यो देखिरहेको छ नि, त्यो डाँडाबाट जान्छ ढोका।
ए,
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु।
गाउनु न।
Please subscribe, like and touch bell icon.
Jumla फल्छ धान, धान संसारकै अग्लो ठाउँमा। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु। अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने।
हो दर्शकवृन्द, यसरी कर्णालीलाई अहिलेको सरकारले सौतेनी व्यवहार गरिरहेको छ। खस राज्यको साम्राज्य, खस राज्यको इतिहासलाई बिर्सेर भुलेर जुन हिदेन्द्र शाहले भिडियो क्लिप बनाएपछि अहिले एकदमै भाइरल भएको रहेको छ, जुन विश्वभरि चर्चा परिचर्चा भइरहेको छ जुम्लाको दृश्य। दर्शकहरू, वास्तवमा जुम्ला स्वर्ग नै छ, स्विजरल्यान्ड बराबर छ, स्विजरल्यान्डभन्दा राम्रो छ। विश्वकै अग्लो ठाउँमा फल्ने मार्सीधानदेखि लिएर हरातालदेखि लिएर विभिन्न जडीबुटी यहाँका पशुपालनदेखि लिएर यार्से गुम्बादेखि लिएर सबैको चर्चा परिचर्चा वर्णन पनि पक्कै पनि पाउनुभयो। धेरै दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तो भिडियो आइरहनेछन् र भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै thanks for watching this video. बाँकी तपाईँको नजरमा।
एकदमै विकास र यो पर्यटनमा एकदमै खड्को मार्छ। तपाईँ कर्णालीमा आइदिनु भयो, खुसी लाग्यो।
यो काम चाहिँ 2024 सालमा कृषि विभाग अन्तर्गत रहने गरी स्थापना भएको। त्यसको उद्देश्य के भन्दा
सबै यो पुरानो भवन, पुरानो डिजाइनको छ नि यो। यो चाहिँ होस्टेलहरू पनि यहीँ एभाइलेबल छ।
लेकबाट नै हो त्यो देखिरहेछ नि, त्यो डाँडाबाट जान्छ ढोका।
ए,
अनि म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु।
गाउनु न।
Please subscribe, like and touch bell icon.
Jumla फल्छ धान, धान संसारकै अग्लो ठाउँमा। जुम्ला आउनु भएको छ होइन, सबै ठाउँ घुमेर जानु होला छ।
कुन चाहिँ पार्ट?
यतातिर अब उस्तै बनाउने हो भने अझै बाँकी देख्छु। अब पुरै भएको जस्तो चाहिँ लागेको छैन है मलाई, किनभने यहाँ बनिरहेछ अहिले, कहिले कलर लगाउने कहिले चाहिँ यताउति बनाउने।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।